नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै एकजना युवतीलाई बलात्कार गरेपछि प्रहरीले रङ्गे हात यसरी पक्राउ गर्यो। दुर्घटनामा घाइते भएका सहयात्रीको हत्या, कप्तानगञ्ज घटनाका अर्को घाइतेको पनि मृत्यु। मोरङमा जबरजस्ती करणी मुख्य अभियुक्तसहित 3 जना प्रहरीको फन्दामा। 23 लाख ग्यास सिलिन्डर कहाँ गए खोज्न सांसद कार्कीको माग। देशमा नेपाली सेना बाहेक अरू सेना स्वीकार्य छैन, हर्कराज राई। प्रधानमन्त्रीलाई भेट्न पुगे गृहमन्त्री, कारण यस्तो छ। 5 वर्ष लुम्बिनीमा थन्किएका विद्युतीय बस भैरवामा पनि अल्पत्र र कप्तानगञ्ज घटना, गृहमन्त्री नआउँदासम्म अस्पतालबाट शव नलैजाने अडान। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुनसरीको कप्तानगञ्ज घटनाका अर्को एकजना घाइतेको पनि मृत्यु भएको छ। यो सँगै कप्तानगञ्ज घटनामा मृत्यु हुनेहरूको सङ्ख्या 3 पुगेको छ। काठमाडौँ प्रहरी प्रमुख एसपी दिलीप घिमिरेका अनुसार उपचारकै क्रममा मङ्गलबार घाइते रविन्द्र मेहता 22 वर्षका को मृत्यु भएको हो। त्रिवि शिक्षण अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको छ। हिन्दू र मुस्लिम दुई पक्षबीच भएको झडपमा प्रहरीले गोली चलाउँदा यसअघि सोही स्थानका दुई युवा ओम प्रकाश मेहता र जयप्रकाश मेहताको मृत्यु भएको थियो। अर्को एक युवकको सिरामा प्रहरीकै गोली लागेर मृत्यु भएको थियो। सुनसरीको देवगञ्ज घटनाका घाइते रविन्द्र मेहताको त्रिवि शिक्षण अस्पतालमा मृत्यु भएपछि आफन्तले शव बुझ्न मानेका छैनन्। आइसियुमा उपचारको क्रममा मेहताको मङ्गलबार मृत्यु भएपछि आफन्तले गृहमन्त्री सुदन गुरुङ नआउँदासम्म शव नबुझ्ने भन्दै धरनामा बसेका हुन्। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्यालले रविन्द्रका आफन्तले शव बुझ्दा नमानेको जानकारी दिए। रोस्यालले भने, मृतक रविन्द्रका आफन्तहरूले गृहमन्त्री एकपटक अस्पताल आउनुपर्छ भनिरहनु भएको छ। उहाँहरूले शव बुझ्न मान्नु भएको छैन। अहिलेसम्म कसैलाई गिरफ्तार नगरियोस्, छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएको, गोली चलाउने कसैलाई पनि निलम्बन नगरिएको, राज्यले केवल सम्झौता गरी घटनालाई मर्थर पार्न खोजेको आफन्तहरूले आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न गृहमन्त्री सुदन गुरुङ सिंहदरबार पुगेका छन्। मङ्गलबार मध्याह्न गृहमन्त्री गुरुङ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेका हुन्। गृहमन्त्री गुरुङ तराई मधेसमा तनाव उत्पन्न भएपछि त्यहाँ गएर साउन 17 काठमाडौँ फर्केका थिए। सुनसरीको देवगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समुदायबीच सुरु भएको तनाव मधेस प्रदेशको जिल्लामा पनि फैलिएको थियो। त्यहाँ पुगेर मन्त्री गुरुङले पीडित परिवारसँग सहमति र सरकारवाला सङ्घ संस्थाहरूसँग छलफल गर्दै समस्या समाधानमा पहल गरेका थिए। उनले घटनाबारे ब्रिफिङ गर्ने र पीडित परिवारसँग गरेको सहमति कार्यान्वयनको विषयमा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिए। सुनसरी र सिरामा भएको झडपमा परेर अहिलेसम्म 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा देवगञ्ज गाउँपालिका घर भएका 30 वर्षीय ओमप्रकाश मेहता र 20 वर्षीय जयप्रकाश मेहता, 22 वर्षीय रविन्द्र मेहता र सिराको औराही गाउँपालिका 2 घर भएका 18 वर्षीय गणेश यादव रहेका छन्। त्यस्तै दर्शकबिन, लुम्बिनीमा 5 वर्षभन्दा बढी समयसम्म सञ्जालमा आउन नसकेकी आउन नसकेकी अलपत्र परेका विद्युतीय बसमध्ये दुईवटा भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको पनि करिब 6 महिना पुग्न लागेको छ, तर ती बस अझै सञ्चालनमा आउन सकेका छैनन्। लुम्बिनीमा लामो समयदेखि थन्किएका 5वटा विद्युतीय बस गत चैतमा लुम्बिनी विकास कोषले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई हस्तान्तरण गरेको थियो। तीमध्ये 3वटा बस नेपालगञ्ज, सुर्खेत र धनगढी विमानस्थलमा पुर्याएर सञ्चालनमा ल्याइसकेको छ। बाँकी दुईवटा विद्युतीय बस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले सञ्चालन गर्ने गरी भैरवा ल्याएको थियो, तर विमानस्थलमा राखिएका ती बस सञ्चालनका लागि आवश्यक प्रक्रिया पुरा नहुँदा अझै प्रयोगमा आउन सकेका छैनन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता कुमार सुजलले बस औपचारिक रूपमा पर्यटन मन्त्रालयबाट विमानस्थलको नाममा प्राप्त हुन बाँकी रहेकाले सञ्चालनमा समस्या भएको जानकारी दिए। उनले बसको औपचारिक हस्तान्तरण गरी सञ्चालनको वातावरण बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत पटक पटक पत्राचार गरिएको जानकारी दिए। बस औपचारिक रूपमा विमानस्थलको नाममा प्राप्त भएपछि सञ्जालको प्रक्रिया अगाडि बढाउन सहज हुन्छ, उनले भने। बसमा रहेको एसीमा केही समस्या देखिएको छ। त्यसबाहेक सञ्चालनका लागि प्राविधिक रूपमा अन्य अवस्था ठिक छ। लुम्बिनी होटल सङ्घका अध्यक्ष लीलामणि शर्माले विमानस्थलमा रहेका विद्युतीय बसलाई पर्यटन तथा यात्रुका लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट लुम्बिनी र बेलियासम्म सञ्चालन गर्न सकिने भए पनि विमानस्थलले पर्याप्त ध्यान नदिएको आरोप लगाए। उनले लुम्बिनीमा वर्षौंसम्म बस अलपत्र पर्दा पटक पटक आवाज उठाइएको बताएका छन्। त्यस्तै दर्शकवृन्द, श्रम शक्ति पार्टीले देशको सुरक्षा, राष्ट्रियता र सरकारको कार्यशैलीप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा सांसद हर्कराज राईले देशमा केही सेना बाहेक अन्य कुनै पनि सेनाको अस्तित्व स्वीकार्य नहुने बताएका हुन्। सांसद राईले पछिल्लो समय विभिन्न नाममा सेना गठन गर्ने र सरकारले उनीहरूसँग वार्ता गर्ने परिपाटीप्रति आपत्ति जनाए। सुनसरी र मधेसका घटनाका सन्दर्भमा चर्चामा आएको हिन्दू स्मार्ट सेनाप्रति लक्षित गर्दै उनले भने, नेपालमा एउटै मात्र सेना छ, त्यो हो नेपाली सेना। यो ठाउँ ठाउँमा सेना गठन गर्ने छुट कसले दियो? यस्ता समूहसँग सरकारले वार्ता गर्नु हुँदैन, बरु उनीहरूलाई निषेध गर्नुपर्दछ। सांसद राईले 2083 साल साउन 5 गते आफू जनकपुर जाँदा एक समूहले विरोध गर्ने कोसिस गरेको र आफ्ना सहयोगीमाथि कुटपिट भएको घटना संसदमा सुनाए। एउटा सांसदलाई आफ्नै देशमा निर्बाध रूपमा हिँडडुल गर्न पाउने अधिकार छैन। यो कस्तो कानुनी राज्य हो कि जङ्गली राज्य? मैले गृहमन्त्रीलाई व्यक्तिगत रूपमा फोन गरेर कारबाहीको माग गरेको छु, तर कारबाही भयो कि भएन, राईले भने। सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालीले पनि भारतको भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति अझै पनि संसदको रेकर्डबाट नहटाइएकोमा असन्तुष्टि व्यक्त गरे। के प्रधानमन्त्रीलाई अझै पनि नेपालले भारतको भूमि मिचेको छ जस्तो लाग्छ? यो अभिव्यक्ति तुरुन्तै सच्याउनु पर्दछ, राईले भने। सांसद राईले सरकार कुनै पनि घटना घटेपछि मात्र तात्ने गरेको तर घटना हुनु अगावै सचेत नभएको आरोप लगाएका छन्। त्यस्तै दर्शकवृन्द, रोल्पाको त्रिवेणी गाउँपालिका 5 हान्जाङबाङ स्थित सडकमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। गङ्गादेवी गाउँपालिका 1 भुर्तीबाट तुलसीपुरतर्फ जाँदै गरेको लु 1 ज 1743 नम्बरको जीप अनियन्त्रित भई सडकबाट करिब 15 मिटर तल खोल्सामा खस्दा दुर्घटना भएको हो। उक्त जीप गङ्गादेवी गाउँपालिका 1 निवासी अन्दाजी 22 वर्षीय दिलकुमार ओलीले चलाएका थिए। जीपमा चालकसहित 10 जना सवार रहेका थिए। दुर्घटनापछि घाइते सबैको उपचार गरी जुगार स्थित स्वास्थ्य चौकीमा सामान्य उपचार गरिएको थियो। त्यसपछि थप उपचारको लागि सबै घाइतेलाई दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल पठाइएको छ। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दुर्घटनामा घाइते हुनेहरूमा रोल्पाको गङ्गादेवी गाउँपालिका 1 गोठीखोलाका अन्दाजी 41 वर्षीय धर्मराज डाङ्गी र सोही ठाउँका अन्दाजी 77 वर्षीय सुपुरी डाङ्गी रहेका छन्। यस्तै गङ्गादेवी गाउँपालिका 1 कै अन्दाजी 23 वर्षीय पलबहादुर घरती मगर र सोही ठाउँका अन्दाजी 24 वर्षीय सहचालक चित्रराम ओली घाइते भएका छन्। घाइते सहचालक ओलीको अवस्था गम्भीर रहेको छ। त्यसै गरी रोल्पाको त्रिवेणी गाउँपालिका 7 दबैकी अन्दाजी 28 वर्षीय मनिका डाङ्गी र उनका 4 वर्षीय छोरा प्रदीप डाङ्गी, माडी गाउँपालिका 1 दबाङ दमुरीका अन्दाजी 25 वर्षीय पृथ्वी पुन मगर, छिनुवाका अन्दाजी 28 वर्षीय हरि ओली तथा कबाडी खरिदको काम गर्ने भारतको मोतिहारी जिल्ला घर भएका अन्दाजी 25 वर्षीय सन्तोष सहनी घाइते भएका छन्। त्यस्तै दर्शकबिन, मोटरसाइकल दुर्घटनामा घाइते भएका सहयात्रीको हत्या गर्ने मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत साउन 15 गते राति करिब 2 बजे बर्दियाको ठाकुरबाबा नगरपालिका 1 ठाकुरद्वाराबाट हात्तीसातर्फ जाँदै गरेको लुप र 01 012 प 0825 नम्बरको मोटरसाइकल दुर्घटना परेको थियो। दुर्घटनामा मोटरसाइकल चालक डोटीको शिखर नगरपालिका 4 तिनारी स्थायी घर भई हाल ठाकुरबाबा नगरपालिका 7 कालीगैँडे बस्दै आएका अन्दाजी 20 वर्षीय गोविन्द जोशी घाइते भएका थिए। सोही दुर्घटनापछि मोटरसाइकलको पछाडि सवार ठाकुरबाबा नगरपालिका 9 बेथनी गाउँका 27 वर्षीय आशाराम थारू सम्पर्कविहीन भएका थिए। घटनाको अनुसन्धानको क्रममा साउन 17 गते ठाकुरबाबा कुशलतर्फ जाने सिँचाइ नालामा घोप्टो परेको अवस्थामा आशाराम थारूको शव फेला परेको थियो। बाँकी अपडेट।